ल यहाँनिर चाहिँ एकदम यहाँ दाजुले उचाल्दै हुनुहुन्छ साथीहरू कतिको।
ल ल उचाल उचाल ल ल ल ल।
ए सकिन्न सकिन्न ए ए
ए भाइ उचाल भाइ।
उचालै नि।
हाँ?
एउटा पाएको अहिलेसम्म।
ए योले तिनवटा पाएको?
हजुर, यो दुइटाले तिनवटा पाउँछ।
ओहो। ए कति जति आम्दानी हुन्छ वर्षमा यसो ठ्याक्कै भन्न पर्दा?
आम्दानी त केही अब मर्ने उ गर्ने गर्न भने हुन्छ।
हेलो साथीहरू नमस्ते, welcome back to my channel. म हो एलबी। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनको लागि लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। र आज म चाहिँ पिउठान नगरपालिका वडा नम्बर 7 मा छु र मेरो ब्याकग्राउन्डमा हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला मैले आज कुन भिडियो ल्याउँदैछु भनेर हैन।
योभन्दा ठुला
आज चाहिँ यहाँ एकजना आमाले यो बोका खसीहरू पाल्नु भएको रहेछ र यो बोका खसीहरू के कसरी पाल्न पर्छ भनेर मैले एउटा भिडियो बनाएको छु।
कति वर्ष?
अब हेरौँ साथी। हजुर आमा नमस्ते, अनि हजुरको परिचय भन्नुहोस् त।
नमस्ते बाबु, मेरो परिचय तुला सापुन।
तुलासा पुन मगर भन्नुभयो।
हजुर,
ए यो बाख्रा फर्म खोल्नु भएको चाहिँ कति वर्ष भयो?
बाख्राको फर्म खोलेको 5 वर्ष भयो। 5 वर्ष भयो पहिला मैले होटल गर्थेँ।
ए 5 वर्ष भयो है। ए 5 वर्ष भयो है।
यो पाल्न लगाएको मैले 5 वर्ष भयो।
हजुर हजुर।
पहिला मैले होटल गरेँ, 24 वर्ष होटल गरेँ।
ओहो 24 वर्ष।
हजुर,
अनि किन अनि यो चाहिँ तपाईँले होटल गर्दा गर्दै किन बाख्रा पाल्नुभयो? कस्तो होटलमा घाटा भएर अथवा चाहिँ के लाग्यो?
होइन होटल राम्रो थियो। मैले छोराछोरी सबै होटल गएर पढाएँ, हुर्काएँ। अब छोराछोरी सबै जागिर लागे, अब बुढो पनि बुढै हुनुभयो।
ए हजुर हजुर।
त्यहाँदेखि अब छोडेको, छोराहरूलाई बेच्छु।
ए यो तपाईँले यो बोका चाहिँ कति वर्ष पुग्यो दिदी?
यो 3 वर्ष।
ए 3 वर्षको है।
हजुर, 3 वर्ष पुरा पुगेर 4मा लाग्यो।
जोख्नु भएको छ कति केजी होला?
यो जो छैन अनुमानले होला 90 किलो।
90 किलो है।
हजुर, यसको छोरा 70 किलो थियो 2 वर्षको।
70 किलो 2 वर्षको है।
हजुर, अरे
ल यहाँनिर चाहिँ एकदम यहाँ दाजुले उचाल्दै हुनुहुन्छ साथीहरू कतिको।
ल ल उचाल उचाल ल ल ल ल।
ए सकिन्न सकिन्न ए ए
ए भाइ उचाल भाइ।
उचालै नि, उचालै है।
हाँ? तर ढौकाले तपाईँले छोड्नुभयो। कति जतिको सङ्ख्या छ लगभग तपाईँ?
छ यो 75 भन्दा माथि छ।
75 80को ढक्कामा होला नि। ऊ यो चाहिँ कुन जातको बाख्रा हो?
यो जमुनापारी।
जमुनापारी है।
हजुर
जमुनापारी यति ठुलो ठुलो हुने रहेछ नि।
हजुर,
ए के यो बयर भन्ने छ नि अहिले, त्यस्तो बयर त होइन?
बयर होइन, बयर छैन अहिले। 75% त छ। ओ यो हो, यो उयो त्यो पनि हो।
ए ए
अनि बयर छैन, यही जमुनापारी हो।
ए यो बाख्राहरू चाहिँ तपाईँको कतिवटा छन्
यो हो। कति 23वटा छ।
ए 23वटा छन् नि।
हजुर, 24 थियो, यता खसी बेचे 23वटा छ।
खसीलाई कतिमा बेच्नुभयो नि दिदी?
खसी त्यही 550 रुपियाँ किलोले 38,500, 550
ए यो वर्ष वर्षमा बेच्नुहुन्छ हजुरले?
बेच्छौँ।
ए कति जति आम्दानी हुन्छ वर्षमा यसो ठ्याक्कै भन्नुपर्दा?
आम्दानी त केही अब मर्ने उ गर्ने गर्न भने हुन्छ 2 लाख
ए 2 लाख चाहिँ बस्छ
हुन्छ, 2-2.5 लाख हुन्छ। यो यता यता त बेच्न पर्यो, यता बेच्न पर्यो।
वर्षमा है।
साना पाठाबाट फाइदा छैन, पाइथीबाट पनि फाइदा छैन।
ए
यस्तो खसी बोका पाल्न सक्नबाट हुन्छ।
हजुर
सबै पाठा छ, यहीको नै हो।
सबै है।
दुईटा पाउनु भाइ, तिनवटा पाउनु दुई भाइ हो, जौले हो।
ए
तिनवटा पाउँछ अरे। यसले दुईटा, तिनवटा पाउँछ अहिलेसम्म। यसले तिनवटा पाउँछ।
ए योले तिनवटा पाएको?
तिनवटा पाउँछ, तिनवटा।
ओहो। यसको चाहिँ दानाहरूमा के के हालिदिनुहुन्छ नि?
दानामा त्यही
अब यति मोटा मोटा बनाउनु भएको छ, पक्कै दाना त यसले टक्रै हालिदिनुहुन्छ होला।
हजुर चोकर ल्याउँछौँ। अनि त्यो गहुँ जस्तो गहुँ सानो मिसिनले गेडा एकतिर फाल्छ, एकतिर फेरि भुस फाल्छ, त्यही र अनि चोकर मिलाएर हालिदिन्छौँ।
हजुर। ए ए ए घाँस पनि तपाईँहरूले एउटा त्यो जस्तो यो कुम्ला जस्तो न भनौँ न, एउटा चाहिँ त्यो जाली जस्तोमा चाहिँ राखिदिनु हुने रहेछ।
त्यही र जाली। हजुर,
यो किन चाहिँ त्यसमा राखेपछि के हुन्छ र?
तिनीहरूले खेर हाल्दैन, ठुट्दै खाँदै गर्छ, दिनभरि बस्छ।
ए, त्यसोमा हालेपछि अब त्यस्तो खेरा जाँदैन घाँस।
जाँदैन, खेर जान सजिलो हुन्छ।
जङ्गलतिर लानुहुन्छ कि हुन्न?
नै, लान्न।
ए, बाँधेरै पाल्नु भएको छ।
हजुर, हजुर।
साथीहरू, यसरी चाहिँ घाँस बाख्राले घाँस राखिदिने तरिका चाहिँ यस्तो छ उहाँ दिदीहरूको होइन, हेर्न सक्नुहुन्छ। यो कस्तो, यो जौले हो दिदी यो?
हजुर, जौले भाइ।
ए।
त्यसैको नानी हो भाइ, यो हान्ने बोका। यसैको नानी हो।
ए त्यो सेट, ए बाउ चाहिँ यहीँ पर्यो।
बाउ चाहिँ यहीँ पर्यो। हजुर, यो जति पनि छ यसैको नानी हो।
ओहो, यो त हान्ने हो भने त मारिहाल्छ नि।
मारिहाल्छ बरु हान्ने हो त।
अहो।
यो मान्छे आउँदाखेरि यो सिरमेन्ट दिएको छैन, त्यो पलार बस्छ र।
यो कतिवटा बोका छ भन्नु अरे दिदी?
बोका चारवटा भाइ।
यो फर्म पनि तपाईँले यो दर्ता गरेर पाल्नु भएको रहेछ।
पछाडि दर्ता गरेको, तालिम चाहिँ गरेन, पछाडि चाहिँ दर्ता गरेँ। बाख्रा हेर्न आउनुभयो। त्यहाँ त ठुलो जानुभयो त, अब अलि उहाँले गरेको भए गर्नुभयो होला, म चाहिँ गएन।
दर्ता गरेर कस्तो यो अनुदानहरू पर्ने त्यस्तो केही चाहिँ अब अनुदान परेछ हजुरलाई?
हजुर, परेछ।
ए, कति दियो नि?
त्यही 50,000।
ए, 50,000 चाहिँ अनुदान मिल्यो।
हजुर।
ए, यो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ लास्टमा चाहिँ बाख्रा पालन गरेर यसो सल्लाह सुझाव छ भने भन्नुहोस्।
अब के भने अब मैले त भन्छु, अब दुःख गरेपछि अब आफूले सुख हुन्छ, पैसा देखिन्छ।
हजुर।
अनि जे होस्, अब मैले जस्तै दुःख गर्न पर्यो, सुख हुन्छ। छोराछोरीले पनि पढ्न पाउँछन्, जागिर खा जस्तो भनेको भेट्छन्, पाउँछन्, आफूले पैसा पनि खेलाउन पाइन्छ। बाख्राबाट अलि त्यस्तो दुःख छैन, हुन्छ।
हस् दिदी है, धन्यवाद, नमस्ते।